नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक परिवर्तनलाई संस्थागत गर्न र संविधानको कार्यान्वयनका लागि त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय सहित उत्कृष्ट केन्द्र बनाउन निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 42औं साधारण बैठक सिनेटलाई बुधबार किर्तिपुरमा सम्बोधन गर्दै उहाँले स्थानीय निर्वाचनको मिति तय भइसकेपछि त्यसलाई प्रतिकूल असर नगर्ने वातावरण सिर्जना सहित सोभिउ निर्वाचन पनि गराउन आग्रह गर्नुभयो। उहाँले उच्च शिक्षालाई समय अनुकूल बनाउन त्रिवि जस्तो इतिहास बोकेको संस्थाले सोच्नुपर्ने जनाउँदै यसको चुस्त शैक्षिक वातावरण निर्माणका लागि पहल गर्न आग्रह गर्नुभयो। उहाँले उच्च शिक्षालाई समाजका सबै वर्ग, समूह, लिङ्ग, कर्म र क्षेत्रको पहुँचमा पुर्याउन क्रमशः विकेन्द्रित र स्वायत्त बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
हाम्रा विश्वविद्यालयलाई 21औं शताब्दीका चुनौतीको सामना गर्ने विश्वविद्यालय कसरी बनाउने, संविधानको जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा त्यसलाई परिभाषित गरिएको छ, त्यसको मर्म अनुरूप जनसाधारणको सहज पहुँचमा उच्च शिक्षा कसरी पुर्याउने र शिक्षालाई आजको युग अनुकूल प्रविधियुक्त गुणस्तरीय र विश्वव्यापी प्रतिस्पर्धी कसरी बनाउने भन्ने प्रश्नको उत्तर सही तरिकाले हामीले दिनुपर्ने चुनौती छ। यसपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि हाम्रो प्रशासनिक संयन्त्रमा, हाम्रो शैक्षिक संयन्त्रमा, हाम्रो सम्पूर्ण प्राज्ञिक क्षेत्रमा हामीले कहाँनिर फोकस गर्नुपर्ने भन्ने एउटा जेनरल चाहिँ नीति भनौँ, चाहिँ उच्च शिक्षा सम्बन्धी परिवर्तित राजनीति सन्दर्भ सहितको नीति अवलम्बन गर्नुपर्ने र त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालय जस्तो यस क्षेत्रमा सबैभन्दा बढी योगदान गरेको र एउटा इतिहास बोकेको विश्वविद्यालय हुनुको नाताले हामीले कसरी योगदान गर्न सक्छौँ भनेर केन्द्रित हुन जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु।
शिक्षा मन्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहकुलपति धनीराम पौडेलले त्रिवीको सुधार र विकासका लागि सरकारबाट गर्नुपर्ने सहयोगमा कमी नहुने विश्वास दिलाउँदै यसबाट उत्पादित प्रतिस्पर्धी विद्यार्थी विश्व बजारमा स्थान पाउन सकुन् भन्ने अपेक्षा व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघले पत्रकारको सुरक्षाका विषयमा अनुगमन गर्न नेटवर्क कमिटी गठन गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकारहरूका लागि प्रेस स्वतन्त्रता र सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले पत्रकारको सुरक्षाका विषयमा अनुगमन गर्न काठमाडौँ उपत्यका सहित 5 जिल्लामा स्वतन्त्र मिडिया नेटवर्क गठन गरिएको जानकारी दिँदै स्वतन्त्र रूपमा कलम चलाउने पत्रकारको अधिकारको सुरक्षा महासंघले गर्ने बताउनुभयो। पत्रकारहरूको अधिकार र सुरक्षाका विषयमा महासंघ प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले समाचारको विषयमा गरिने आक्रमणका कारण पत्रकार असुरक्षित रहेको धारणा पनि राख्नुभयो। पछिल्लो समय पत्रकारमाथि आक्रमण लगायतका विषयमा 6वटा उजुरी महासंघमा परेको पनि उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका नेता माधव कुमार नेपालले संविधान संशोधन प्रस्ताव थाती वा फिर्ता लिए मात्र मुलुकले निकास पाउने बताउनु भएको छ। प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा गरेको अन्तरसंवाद कार्यक्रममा नेता नेपालले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव थाती वा फिर्ता लिएर जान सकिने भन्दै अब निर्वाचनमै अघि बढ्नुपर्ने भनाइ राख्नुभयो। आफू विभिन्न जिल्ला भ्रमणमा जाँदा त्यहाँका समुदायको माग नरहे पनि 5 नम्बर प्रदेशको सवालमा गलत कदम चालिएको नेता नेपालको टिप्पणी थियो। फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको जस्तै गल्ती नगर्न काङ्ग्रेस सभापतिलाई सुझाव दिँदै बुद्धि पुर्याउन र सोचेर निर्णय लिन पनि आग्रह गर्नुभयो। काङ्ग्रेस माओवादीलाई सहयोग गर्न तथा मिलेर जान एमाले तयार रहेको उहाँको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको यो कदम गलत छ, बेठिक छ, जनभावना प्रतिकूल छ। त्यसो हुनाले अहिले यो संविधान संशोधनका सन्दर्भमा ल्याइएका कुराहरूलाई थाती राखेर सक्नुहुन्छ भने फिर्ता लिएर, सक्नुहुन्न भने थाती राखेर साझा सरोकारका विषयमा, राष्ट्रको सर्वोत्तम कार्यसूचीका विषयमा, निर्वाचनको विषयमा केन्द्रित भएर अगाडि बढ्नका लागि म उहाँलाई आह्वान गर्न चाहन्छु। कम अनुभव भएका पुष्पकमल दाहाल प्रचण्डजीले त गल्ती गरि नै हाल्नुभयो भनेर तपाईँले तमासा हेर्ने होइन।
सच्याउन सुधार्नका लागि अगाडि बढ्दछ। नेपाली कङ्ग्रेसले सहयोग दिन्छ, हामी तयार छौँ। दुईटैले मिलेर नयाँ ढङ्गले जाउँ भन्छन्, त्यसको निम्ति पनि हामी तयार छौँ। हामी यो देशमा सहमतिको पक्षमा छौँ, यो देशमा समझदारीको पक्षमा छौँ र नेपालको आन्तरिक मामिला हामी नेपाली आफैले तय गर्नुपर्दछ भन्ने मान्यता राख्दछौँ। हामी नेपाली देशभक्ति र नेपाली स्वाभिमानको पक्षमा छौँ।
प्रधानमन्त्री दाहालतर्फ लक्षित गर्दै नेता नेपालले आफू रौतहटको धरतीपुत्र भएको भन्दै मधेसमै जन्म नभएको व्यक्तिको भनाइ पनि लागू हुन नसक्ने तर्क गर्नुभयो। संघीय लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले सरकारले पेश गरेको संविधान संशोधन विधेयक केही परिमार्जन गरेर संसदमा पेश गर्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार तिनकुने स्थित संघीय समाजवादी फोरम नेपालको पार्टी कार्यालयमा बसेको बैठकले यस्तो निर्णय गरेको गठबन्धनका संयोजक उपेन्द्र यादवले बताउनुभयो। आवश्यक परे संविधानको धारा 274लाई खारेज गरेर भए पनि अगाडि बढ्नुपर्ने गठबन्धनको ठहर छ। सर्वोच्चको फैसलाको स्वीकार गर्दै गठबन्धनले संसदीय सर्वोच्चता भनेको संसद नै भएकाले संसदबाट यसको निकास खोज्नुपर्नेमा उहाँले जोड दिनुभयो। संसदमा दर्ता भएको संशोधन प्रस्तावमा केही कुरा परिमार्जन गर्नुपर्ने र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको यादवले बताउनुभयो।
सर्वोच्चले गरेको निर्णय, सर्वोच्च अदालतले जे गर्नुपर्ने थियो त्यही नै गरेको छ र संविधान संशोधन गर्ने विषय नै हो र त्यसको अधिकार संसदलाई नै हो। यसमा विवाद र प्रश्न चिन्ह उठाउनु हुन्न भन्ने आशय हामीले बुझेका छौँ। र दोस्रो कुरा के हो भन्दाखेरि संविधान संशोधनको प्रस्ताव जुन संसद समक्ष पेश भएको छ त्यसलाई टेबल गर्नुपर्छ र मुद्दाहरू जसमा तपाईँको मधेसले उठाएका मुद्दाहरू, आदिवासी जनजातिले मुद्दाहरू, थारूका मुद्दाहरू, दलितका मुद्दाहरू या शिल्पी समुदायका मुद्दाहरू, खसका मुद्दाहरू लगायतका सीमान्तकृत समुदायका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी यसलाई चाहिँ के छ भने प्रस्तुत विधेयकलाई परिमार्जन गरेर ल्याउनुपर्छ। त्यो जुन हाम्रो पूर्वत अडान हो त्यो यथावतै छ र चाहिँ परिमार्जन गरेर विधेयकलाई परिमार्जन गरेर ल्याएर पारित गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखिको अडान यथावतै छ। राज्य एउटा के छ भन्दाखेरि भाषाको सूची बनाउने भनेको छ, मातृभाषाको सूची बनाउने, त्यसले त भाषिक विभेदको अन्त र समान भाषिक अधिकारको प्रत्याभूति गराउँदैन। हामी के चाहन्छौँ भन्दाखेरि यो बहुभाषिक मुलुकमा राज्यको नीति पनि बहुभाषिक हुनु पर्यो र समान भाषिक अधिकारको प्रत्याभूति हुनु पर्यो। एकभन्दा बढी भाषाहरू जो भाषाहरू नेपालमा बोलिन्छ ती भाषाहरूलाई पनि राजकीय भाषाको रूपमा मान्यता दिएर सम्मान गर्नुपर्छ र समान भाषिक अधिकारको प्रत्याभूति हुनुपर्छ।
आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनका लागि सरकारले नगद प्रोत्साहन बढाउनु पर्नेमा निजी क्षेत्रका निर्यातकर्ताहरूले जोड दिएका छन्। नेपाल निर्यात परिषदले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 1 रुपियाँ बराबरको सामान निर्यात हुँदा रु 12 बराबरका सामग्री आयात भइरहेको मुलुकको वर्तमान निर्यातको स्थितिको अन्त्यका लागि प्रोत्साहन रकम वृद्धिको माग गरेका हुन्। हाल सरकारबाट उपलब्ध भएको 2% नगद प्रोत्साहन अपुग भएको भन्दै त्यसलाई कम्तीमा 15% पुर्याउनु पर्ने जनाएको छ। परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले 3 वर्ष अघि रु 91 अर्ब बराबरका नेपाली उत्पादन निर्यात भएकामा त्यो अघिल्लो वर्ष रु 86 अर्ब हुँदै हाल 73 अर्बमा झर्नुले निर्यातको अवस्था प्रष्ट हुने बताउनुभयो।
देशको आर्थिक राजनीतिक अस्थिरताका कारण हाम्रो आर्थिक मुद्दा सधैँ ओझेलमा परिरहेको छ र जसले गर्दा व्यवसायहरूलाई ठुलो मर्का परेको छ भने गत वर्ष गएको विनाशकारी महाभूकम्प र त्यसभन्दा पनि ठुलो असर तराईमा आन्दोलन र लामो समयसम्म प्रमुख भन्सार नाका अवरुद्ध नाकाबन्दीका कारण व्यवसाय नै उथलपुथलको अवस्थामा पुगेको छ भने काम गर्ने श्रमिकको अभावले उत्पादन गर्न सकिरहेका छैनन्, जसले गर्दा नेपाली वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। यस व्यवसायलाई पूर्ववत अवस्थामा ल्याएर अगाडि संरक्षण तथा प्रवर्धन गर्ने काम नेपाल सरकारको तर्फबाट हुनुपर्ने हो, तर व्यवहारमा केही भएको छैन। अर्को शब्दमा भन्नुपर्दा सरकारले निर्यात र निर्यात प्रवर्धनसँग सरोकार नै नराखेको जस्तो देखिन्छ। विदेशी मुद्रा आर्जन गर्ने नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने यस क्षेत्रका समस्या समाधान गर्न सरकारले खासै त्यति चासो देखाएको देखिँदैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफ्नो स्पष्टीकरण दिनुभएको छ। पुनर्निर्माण प्राधिकरणको काम सन्तोषजनक नभएको भन्दै सीईओ गेवालीसँग सरकारले पुस 14 गते 7 दिनभित्र स्पष्टीकरण मागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन अनुसार प्राधिकरणले काम गरिरहेको तर प्राधिकरणले बनाएका कार्यविधि प्रधानमन्त्रीले पारित नगर्दा पुनर्निर्माणको काममा ढिलाइ भएको स्पष्टीकरणमा उल्लेख छ। सरकारले सोधेको प्रश्नको उत्तर समेटेर बुधबार स्पष्टीकरण बुझाइएको गेवालीले जानकारी दिनुभयो। प्रष्टीकरणमा स्रोत साधनको पर्याप्तता बिना पनि प्राधिकरणले धेरै काम गरेको र सम्बन्धित निकायहरूले प्राधिकरणलाई सहयोग गरेको भए झनै धेरै काम हुने उल्लेख गरिएको छ। मंगलबार निधन हुनुभएका रङ्गकर्मी एवं वरिष्ठ कलाकार विष्णुभक्त फुयाललाई श्रद्धाञ्जली दिइएको छ। श्रद्धाञ्जलीका लागि फुयालको पार्थिव शरीरलाई बुधबार दिउँसो नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा राखिएको थियो। फुयाललाई रङ्गकर्मी, कलाकार लगायत विभिन्न दलका शीर्ष नेता तथा सर्वसाधारणले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। 79 वर्षीय फुयालको राष्ट्रिय नाचघरमा नाटकमा अभिनय गर्दा गर्दै स्वास्थ्यमा समस्या आएपछि उपचारका क्रममा निधन भएको थियो। सत्यमोहन जोशीले लेख्नुभएको नाटकमा फुयालले राजा जनकको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो। झन्डै 5 दशकदेखि रङ्गक्षेत्रमा सक्रिय फुयाल नाटकका साथै थुप्रै टेली चलचित्र र चलचित्रमा अभिनय गर्नुभएको छ। विक्रम सम्वत 1994 भदौ 23 गते भक्तपुरको थाकलमाटमा जन्मनुभएका फुयाल राष्ट्रिय जनसांस्कृतिक महासङ्घ निकट जननाट्य मञ्चका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। फुयाल लामो समयदेखि सुगर र युरिक एसिडबाट पीडित हुनुहुन्थ्यो। उहाँका 3 छोरा छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्। नमस्ते।